सानो ढुङ्गा डुब्छ तर ठुलो डुङ्गा डुब्दैन। यो कुनै नयाँ वा अचम्मको कुरा होइन, यसको पछाडि छ हाम्रो घनत्वको खेल। नमस्कार साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ डोमेस्टिक फिजिक्स च्यानलमा। आज हामी घनत्व भनेको के हो र संसार वरिपरि हाम्रो वरिपरि घनत्वले कस्तो प्रभाव पारेको छ, कस्तो भूमिका खेलेको छ भन्ने बारे बुझ्न गइरहेका छौँ। सुरु गरौँ घनत्व भनेको के हो भनेर। हेर्न सक्नुहुन्छ, घनत्व भनेको कुनै पनि आयतन, आयतन भने भोल्युम, कुनै पनि भोल्युममा कति द्रव्यमान छ अथवा कति मास छ भनेर जनाउने एउटा कुरा हो। अब यसलाई हामीले लेख्दाखेरि म्याथमेटिकली फर्मुला के हुन्छ त भन्दाखेरि यसको सूत्र चाहिँ के छ भन्दाखेरि द्रव्यमान अपन आयतन। इङ्ग्लिसमा चाहिँ रहेको छ फर्मुला यसको मास अपन भोल्युम। यो सूत्र भयो घनत्वको। अब यसको एसआई युनिट छ हाम्रो। अब हाम्रो मासको एसआई युनिट केजी र भोल्युमको एसआई युनिट छ मिटर क्युब। यसरी केजी पर मिटर क्युब हाम्रो एसआई युनिट भयो। अब हेरौँ किन र कसरी घनत्वका कारण वस्तुहरू डुब्छन् वा तैरिन्छन् है त। हजुरले हेर्न सक्नुहुन्छ, सरल भाषामा बुझ्ने भने कुनै पनि वस्तुको घनत्व तरल पदार्थको घनत्वभन्दा बढी छ भने त्यो वस्तु डुब्छ र कुनै पनि वस्तुको घनत्व तरल पदार्थभन्दा कम छ भने तैरिन्छ। हजुरले यति नै यो सजिलो तरिका हो कुनै पनि वस्तु किन डुब्छ र कसरी तैरिन्छ भनेर त्यो बुझ्नको लागि एउटा सजिलो कुरो भयो। तर वस्तु र तरल पदार्थको बराबर घनत्व भयो भने त्यो वस्तु त्यो तरल पदार्थको सर्फेसभन्दा धेरै माथि पनि जान्न, ठ्याक्कै सर्फेसमै बस्छ, त्यो चाहिँ ठ्याक्कै तैरेको भयो। हाम्रो पहिलो उदाहरण छ, एक नम्बरको उदाहरण छ अहिलेको लागि डुङ्गा हेरौँ। अब डुङ्गा अब धेरै सामानले बनेको हुनसक्छ। अब यसको घन यो तैरिन्छ भनेपछि अब हामीले अघि नै तैरिनेमा के भनेको थियौँ, यो वस्तु भयो, यो तरल पदार्थ, यो मानौँ पानी भयो भनेपछि यो तैरिनको लागि यसको घनत्व पानीको घनत्वभन्दा के हुनु पर्यो, कम हुनु पर्यो। अब कति कतिखेर ल काठ प्रयोग गर्यो भने होला मान्यो ल यसको घनत्व कम छ, तर कतितिर त फलामको पनि डुङ्गा हुन्छ, ठुल्ठुला जहाज हुन्छन्, त्यहाँ त काठ प्रयोग गरिन्न, त्यहाँ त फलाम पनि प्रयोग गरिन्छ, एल्युमिनियम प्रयोग गरिन्छ। तर त्यो चाहिँ कसरी तैरिन्छ त भन्दाखेरि त्यहाँ हजुरले बाहिरको सर्फेस मात्र हेर्ने कुरो भएन, आयतन भने भोल्युम भयो, त्यसमा यहाँ सिधा यहाँ हेर्नु यतिसम्म पर्ने सबै यहाँ हावा पनि इन्क्लुड हुन्छ। भनेपछि हावा पनि त्यहाँ इन्क्लुड भएको कारण, हावा पनि त्यहाँ समावेश भएको कारण के भयो, त्यो घनत्व घटिदियो। त्यो घटेको कारण यो पानीमा तैरिन पुग्यो। अब हाम्रो दोस्रो उदाहरण पनि छ। हाम्रो दोस्रो उदाहरण चाहिँ छ हिमशिला। अब मैले यसको फिगर चाहिँ बनाइनँ, यसलाई इङ्ग्लिसमा भन्छ आइसबर्ग। अब हजुरहरूले सुन्नुभयो होला, अब त्यो ठुल्ठुलो हिउँका चट्टानहरू जस्तो देखिने, ठुल्ठुला हिउँका ढुङ्गाहरू जस्तो देखिने पानीमा तैरिरहेको हुन्छ, त्यो त भारी हुनुपर्ने। तर भन्ने हो भने आइस जहिले पनि पानीभन्दा हलुङ्गो हुन्छ, मतलब कि त्यसको घनत्व कम हुन्छ। आइसको घनत्व पानीभन्दा कम भएपछि त्यो के हुने भयो, तैरिने भयो। यहाँ जस्तै यहाँ चाहिँ हावा पनि समावेश भएको थियो, तर यहाँ चाहिँ हावाभित्र भए पनि नभए पनि यो आइसै एक्लै त्यो घनत्व कम हुन्छ, त्यसो भएर यो तैरिने भयो। अब के गरौँ प्रयोगहरू है त, अब केही एक्सपेरिमेन्टहरू गरौँ। जस्तै अब मैले यहाँ लिएको छु, यो गिलासमा पानी लिएको छु। अब हेर्न सक्नुहुन्छ यो ओखर हो, यो ओखर भयो, यो ओखर र यो आलुको लगभग उत्रै उत्रै साइज छ। तर हाम्रो अब यो तैरिन्छ कि डुब्छ भन्ने कुरा यसको घनत्वमा आधारित हुन्छ। उत्रै उत्रै साइज मात्र प्लस भोल्युम त इक्वल भयो भनेपछि अब हाम्रो अर्को कुरा केले खेल पार्छ, द्रव्यमान अथवा मासले। कति कति भोल्युममा कति मास छ। अब भोल्युम सेम भयो भनेपछि कति कति मात्राको द्रव्यमान, मतलब कि कति द्रव्यमान यसमा छ भन्ने हुन्छ। अब यो आलु हेरौँ, यो आलु डुब्छ किनकि यसको उही भोल्युममा पनि यसको पानीको भन्दा धेरै भोल्युम, मतलब कि धेरै मास छ। तर यसको हेर्नु, यो ओखरभित्र के हुन्छ, अलिअलि हावा हुन्छ।
भित्र अलिकति खोक्लो पनि हुन्छ अनि भित्र अलिकति हलुका कुरा नि हुन्छ, बाहिरदेखि पनि हलुका हुन्छ। भनेपछि यसको मास कम भयो, भोल्युम इक्वल भए पनि, त्यही भएर यो के भयो, सजिलै तैरियो। अब हेरौँ, अब यो ओखर धेरै हलुका छ, यो ओखर धेरै हलुका छ। अब मैले यहाँ लिएको छु एउटा फलामको टुक्रा, हजुरलाई देखाउँछु, रोक्नु। यहाँ लिएको छु एउटा फलामको टुक्रा। यो ओखर धेरै हलुका छ र जुन कारण यो ओखर र यो फलामको टुक्राको लगभग उत्रै उत्रै मास छ, द्रव्यमान उत्रै छ। तर घनत्व भने त द्रव्यमान मात्र होइन, केले पनि फरक पार्छ त भन्दाखेरि यसमा आयतनले पनि फरक पार्छ। कसको आयतन धेरै छ, उही मासमा पनि कसको धेरै आयतन छ, यसको छ। भनेपछि यो के हुनुपर्ने, डुब्नु पर्ने, यो के हुनुपर्ने, तैरिनु पर्ने। ल हेरौँ, आलुलाई निकालिदिएँ मैले अहिले आलुलाई निकालिदिएँ, सिक्कालाई हालेँ, मास उत्रै छ लगभग, तर द्रव्यमान मतलब कि आयतन बढी र कम छ। यसको द्रव्यमान आयतन के छ, कम छ, डुब्यो। यो हलुका छ अनि यसको आयतन धेरै छ। भनेपछि घनत्वमा द्रव्यमान वा आयतन एक्लैले फरक पार्दैन, दुइटैलाई फरक पार्छ। त्यसरी त्यो वस्तु तरल पदार्थमा डुब्छ कि डुब्दैन भनेर त्यसरी छुट्याउन सकिन्छ। याद राख्नुहोस्, कुनै पनि वस्तु डुब्छ कि तैरिन्छ भनेर त्यसको आकारमा भन्दा पनि त्यो वस्तुको घनत्वमा भर पर्दछ। यस भिडियोको लागि यति नै। यस्तै रमाइला र बुझ्न सजिला भिडियोहरूका लागि डोमेस्टिक फिजिक्स च्यानलमा सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे लाइक गर्नुहोला र कुनै प्रश्न वा कुनै टपिकमा हजुरलाई भिडियो चाहिए कमेन्ट गर्नुहोला। यस भिडियोको लागि यति नै। धन्यवाद, नमस्कार।